म प्रदीप अनुहार, क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुपको कन्ट्री डाइरेक्टर, भुटान, नेपाल, बङ्गलादेश र म्यानमार। क्यासिफिक भनेको चाहिँ एउटा सेटेलाइट ब्रोडब्यान्ड कम्पनी हो। सो बेसिकली हामी चाहिँ एउटा जियो स्टेसनरी सेटेलाइट कम्पनी हो, होइन। चाहिँ हामीले चाहिँ अहिले 25वटा कन्ट्रिजहरूमा हाम्रो फुटप्रिन्ट छ, जहाँ चाहिँ हामीले ब्रोडब्यान्ड सर्भिसेसहरू प्रोभाइड गरिरहेछौँ। हाम्रो सर्भिसेसहरू चाहिँ मोर अफोर्डेबल अनि कम्पनीको एउटा कोर भ्याल्युज के छ भन्दाखेरि सर्भ the अनसर्भड भन्छौँ नि हामीले, जो चाहिँ अलिकति डिप्राइभ कम्युनिटिजहरूलाई, होइन, उनीहरूलाई चाहिँ एउटा सब्सिडाइज प्राइसमा चाहिँ हामीले सेटेलाइट इन्टरनेट दिइरहेछौँ। Not limited to that, होइन, हामीले चाहिँ टाइम एन्ड अगेन इनोभेसन्सहरू पनि गरेका छौँ। लाइक पास्ट 3 इयर्समा हामीले चाहिँ मोर देन 20 अवार्ड्सहरू पाइसक्यौँ इनोभेसनमा। So disaster recovery, emergency connectivity सोल्युसन्सहरूदेखि लिएर मोबाइल सोल्युसन्सहरू पनि हामीले बनाएको छौँ, which is quite innovative. त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल फोरम्सहरूमा पनि चाहिँ सेभरल अवार्ड्सले हामीलाई चाहिँ सम्मानित पनि गरेको छ। सो क्यासिफिकले चाहिँ नेपालमा पनि हामीले चाहिँ लास्ट इयरदेखि चाहिँ अपरेसनल छौँ। नेपालमा हामीले अहिले हेर्दाखेरि अल्दो हामीले चाहिँ स्मल स्केलमा छौँ, तर फ्युचरमा यसलाई चाहिँ स्केल अप गर्ने एउटा प्लान छ। दिन त हामीले इस्ट टु वेस्ट सबै ठाउँमा दिन खोजेको हो, होइन। लाइक सेड चाहिँ के छ भन्दाखेरि मान्छेहरूमा त्यति अवेरनेस छैन। सेटेलाइट भन्ने बित्तिकै मान्छेले के भन्छ भने महँगो टेक्नोलोजी हो, होइन। किनकि ब्याक then हामीले हेर्छौँ भने पहिलाको सेटेलाइटहरू के भन्थ्यो भने क्यापेसिटी पनि कम हुन्थ्यो र it was quite expensive as well, होइन। तर अहिले के भएको छ भने हामीले चाहिँ केए ब्यान्डमा सिफ्ट भएदेखि चाहिँ अलिकति सेटेलाइटमा पनि रिभोल्युसन आएको छ। Ka band satellite are quite cheaper, होइन। अनि हामीले नेपालमा भन्नुपर्दाखेरि चाहिँ इस्टमा ताप्लेजुङ अनि एभरेस्ट बेस क्याम्पमा सर्टेन एरियाजहरूमा भयो, होइन। अनि त्यसपछि हाम्रो वेस्टमा हामीले कर्णालीमा, अनि त्यसपछि इभन काठमाडौँ इटसेल्फमा पनि हाम्रो साइट्सहरू छ। हामीले चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि माइन्डसेट अलिकति चेन्ज गर्दाखेरि हामीले चाहिँ अहिले सबसे भनौँ न चलेको इन्टरनेट भनेको फाइबर टु होम, होइन, एफटिटिएच। फाइबर टु होमको पनि दुईवटा प्लान हुन्छ। एउटा भनेको होम युजर्सको लागि, होइन, त्यो भनेको सेयर्ड प्लान हुन्छ, होइन। अनि अर्को चाहिँ तपाईँको इन्टरप्राइज र डेडिकेटेड लाइन हुन्छ। अब हामीले चाहिँ अहिले हेर्ने हो भने डेडिकेटेड लाइन अहिले चाहिँ हेर्ने भने नेपाल टेलिकमकै हेर्दाखेरि पनि 2000देखि 2400 पर एमबिपिएस पर्छ, होइन। त्यो भनेको एउटा इन्टरप्राइजलाई 50 एमबिपिएस लियो भने झन्डै 1 लाख रुपियाँ पर्छ। हामीले चाहिँ अहिले नेपालमा टार्गेट गरेको चाहिँ होम युजर्सलाई गरिरहेको छैनौँ, किनकि अफोर्डेबिलिटीको कुरा आउँछ। हामीले इन्टरप्राइज युजर्सहरूलाई चाहिँ टार्गेट गरिरहेछौँ, जसको लागि चाहिँ हामीले 40-45 हजारमा 50 एमबिपिएसको प्याकेज दिइरहेछौँ, होइन। सो विथ हामीले कम्पेयर गर्नु पर्दाखेरि एफटिटिएचसँग कम्पेयर गर्ने हो डेडिकेटेड लाइनसँग भन्दाखेरि हाम्रो चाहिँ स्टिल चिपर देखिन्छ क्या त्यो एस्पेक्टमा, होइन। त्यो ल्याटेन्सीको कुरा आफ्नो ठाउँमा होला, होइन, तर प्राइजिङको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ उनीहरू के अरे डेडिकेटेड लाइनभन्दा हामी त्यस्तो महँगो चाहिँ छैनौँ। स्पिडको कुरा भन्नुभएको, स्पिडमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ अहिले एउटा टर्मिनलबाट 1 जिबिपिएस पनि हामीले चाहिँ तान्न सक्छौँ, होइन। अहिले चाहिँ हामीले तर सानो एन्टेना 1.2 मिटरको एन्टेना राख्यौँ भने एउटा एन्टेनाबाट 100 एमबिपिएससम्मको चाहिँ हामी चाहिँ क्यापेसिटी इन्टरनेट चाहिँ हामीले तान्न सक्छौँ। अब त्यो चाहिँ अब नर्मली हेर्दाखेरि चाहिँ एउटा इन्टरप्राइजको लागि मोर देन इनफ हुन्छ, होइन। अनि हामीले त्यही भएर चाहिँ इन्टरप्राइजेसहरूको लागि सेभरल प्याकेजहरू बनाएको छौँ, जस्तै 20 एमबिपिएस भयो, 25 एमबिपिएस, 50, होइन, अनि 80, 100 यसरी गरेका छौँ। अब जुन आकारको चाहिँ तपाईँको अर्गनाइजेसन हुन्छ त्यही आकारको चाहिँ उनीहरूलाई प्याकेजहरू चाहिन्छ। एक्ज्याक्टली हामीले चाहिँ के छ भन्दाखेरि रुरल एरियाको चाहिँ होम युजर्सलाई चाहिँ टार्गेट गरेका छौँ। जस्तै कि हाम्रो एउटा सोल्युसन हुन्छ, त्यसलाई चाहिँ हामी कम्युनिटी वाइफाई भन्छौँ। हामीले जस्तै कि रुरल एरियाजमा सबै कम्युनिटीको मान्छेहरूसँग चाहिँ त्यो घर घरमा इन्टरनेट तान्ने जुन क्षमता हुँदैन नि, त्यस्तो केसमा चाहिँ हामीले त्यहाँको लोकल भनौँ न कोही बिजनेस गर्न इच्छुक मान्छेहरूसँग मिलेर हामीले चाहिँ एउटा कम्युनिटी वाइफाई सेटअप गर्ने। अनि जसरी चाहिँ हाम्रो यो एनटिसी एनसेलले जसरी रिचार्ज कार्ड बाँड्छ त्यस्तै चाहिँ हामीले सर्टेन जिबी प्याकेज चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कार्ड बेसमा हामीले बेच्ने होइन। उहाँलाई जहिले मन लाग्छ त्यो सर्टेन ठाउँमा चाहिँ हटस्पटहरू हुन्छ, त्यहाँ गएर कनेक्ट गर्ने, अनि त्यो कनेक्ट गरेर त्यहाँबाट चाहिँ आफूलाई चाहिएको जति इन्टरनेट चाहिँ युज गर्ने। त्यो भयो भने चाहिँ तपाईँ के भयो भने एउटा लाइबिलिटी पनि हुँदैन। तपाईँले घरमा इन्टरनेट राखेपछि तपाईँले चलाउनुहोस् नचलाउनुहोस्, महिनाको एन्डमा त तपाईँको बिल आउँछ, त्यो तिर्नै पर्छ। त्यो तिरेन भने अर्को महिना नै बन्द हुन्छ, तपाईँहरूले नै भोगेको कुरा होला। तर के हुन्छ भने हामीले चाहिँ यो सर्टेन प्याकेज बेस्ड जुन प्लान ल्याएको छौँ नि, त्यो चाहिँ उहाँलाई चाहिँ जरुरी भएको खण्डमा चाहिँ उहाँले चलाउने होइन, नभएको खण्डमा चाहिँ नचलाउने। त्यसरी चाहिँ हामीले चाहिँ त्यो पनि अलिकति त्यसको लागि चाहिँ हामीले चाहिँ अरू निकायहरू जस्तै कि आइएनजिओसहरू भयो होइन, अनि लोकल बिजनेसेसहरूसँग चाहिँ कोलाबोरेट गरेर गर्ने जुन एउटा प्लानमा काम गरिरहेछौँ। हामीले अलरेडी यो 2024को H1मै प्लान गरेका थियौँ एक दुईवटा ठाउँमा, बट ब्याड लक हामीले चाहिँ त्यसलाई एक्जिक्युट गर्न सकेनौँ, तर हाम्रो प्रयास जारी छ। So let's see in 6 months चाहिँ डेफिनेटली दुई तिनवटा प्रोटोटाइप चाहिँ डेफिनेटली आउँछ। अहिले फाइबरको रिच पनि बढिरहेछ। अहिले एनटिएको मिडिल प्रोजेक्ट भयो होइन, जहाँ चाहिँ फाइबर चाहिँ अलमोस्ट मिडिल यो टेरेनमा अलरेडी पुगिसकेको छ होइन। अनि त्योभन्दा माथि पनि धेरै आइएसपिजहरूले वायरलेस गरेको छ होइन। तर वायरलेस चाहिँ अलिकति रिलायबल हुँदैन होइन, किनकि अपरेसन एन्ड मेन्टेनेन्सको हिसाबले इभन फाइबर पनि कतै टुट्यो भने त्यसलाई चाहिँ म्यानेज गर्न, त्यसलाई अपरेट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ सेटेलाइट चाहिँ हाम्रो जस्तो भूगोल भएको देशको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि हाम्रो रिलायबिलिटी चाहिँ फाइबर र वायरलेसभन्दा धेरै नै हाई हुन्छ होइन। हामीले चाहिँ मेन्टेनेन्समा त्यति धेरै एफर्ट लाउनु पर्दैन होइन। अनि कस्तो छ भने हामीलाई जस्तै कि फाइबर लाँदाखेरि फाइबरको फिक्स एउटा रुट हुन्छ होइन, कतै केही सिफ्ट गर्नु पऱ्यो भने then चाहिँ हामीले पुरै फाइबरलाई चाहिँ हामीले त्यो त्यहाँबाट फेरि रोल आउट गर्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ सेटेलाइटमा चाहिँ त्यो एउटा त्यो लाइबिलिटी हुँदैन, त्यो एउटा रेस्ट्रिक्सन हुँदैन, हामीले जहाँ राख्न पनि पाइयो। अनि अर्को कुरा चाहिँ हाम्रो मेन्टेनेन्सको हिसाबले हाम्रो जस्तो देशमा अब ठाउँ ठाउँमा चाहिँ भन्ने बित्तिकै पुग्न पनि सजिलो छैन। त्यो हिसाबले गर्दाखेरि सेटेलाइट इन्टरनेटको चाहिँ महत्त्व एकदमै धेरै छ होइन। अनि हाम्रो टाइम टु मार्केट भन्छ होइन हामीले, जस्तै कि तपाईँले फाइबरै लानु पऱ्यो भने फाइबर रोल आउट गर्नु पऱ्यो होइन, खन्नु पऱ्यो, त्यो भनेको धेरै नै टाइम लाग्छ होइन। अब सेटेलाइट भनेको चाहिँ तपाईँ एकदमै चाँडो नै हामीले चाहिँ डिप्लोय गर्न सक्छौँ, त्यहाँनिर लगेर सर्टेन कपल अफ डेजमा चाहिँ 2-3 दिनमा चाहिँ हामीले त्यहाँ सेटअप गरेर चाहिँ त्यहाँबाट इन्टरनेट चलाउन सक्छौँ। त्यसले गर्दाखेरि टाइम टु मार्केट र अपरेसनल त्यो इस्युजहरूले गर्दाखेरि चाहिँ हाम्रो जस्तो भूगोलमा चाहिँ सेटेलाइटको इम्पोर्टेन्स चाहिँ एकदमै महत्त्वपूर्ण देख्छु म। एउटा के छ भन्दाखेरि हामीले चाहिँ इन्टरनेसनल त्यो मार्केट हेर्ने हो भने तपाईँ के छ भने मोस्ट अफ the कन्ट्रिजमा हेर्नु हो भने गभर्मेन्ट्स र इन्स्टिट्युसन्सहरू के गर्छ भने टेरेस्ट्रियल नेटवर्कको एउटा ब्याकअप राख्छ क्या होइन। सो हाम्रो कन्ट्रीमा पनि जस्तै गभर्मेन्ट सेक्टरहरूको सबैको चाहिँ मेरो मान्यता के छ भने सबैको पनि एउटा चाहिँ ब्याकअप चाहिँ हुनुपर्छ टेरेस्ट्रियल नेटवर्कभन्दा एउटा अर्को नेटवर्क भनेको चाहिँ एउटा सेटेलाइट, त्यस्तो एउटा ब्याकअप हुनुपर्छ, त्यो एउटा युज केसेस हुनसक्छ। अनि त्यो लगत्तै चाहिँ हाम्रो जस्तो कि तपाईँले भन्नुभयो डिजास्टरमा चाहिँ हामीले चाहिँ इमिडिएट रेस्पोन्सको लागि जस्तै कि क्यासिफिकको सल्युसन्सहरू छ, कम्स बक्स होइन, एउटा टर्न्की सोल्युसन हो, प्लग एन्ड प्ले, हामीले चाहिँ एउटा डब्बा जस्तो हुन्छ, त्यो चाहिँ हामीले चाहिँ स्विच अन गरेको 10 मिनटमा चाहिँ तपाईँले इन्टरनेट चाहिँ त्यहाँबाट इन्टरनेट चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ अलरेडी सोलर र तपाईँको पावर ब्याट्री हुने भएको हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले पावर पनि म्यानेज गर्नु परेन होइन। अब अरू चिजलाई त तपाईँले पावर लिएर आउनु पऱ्यो, पावर ब्याकअप सोच्नु पऱ्यो। यो चाहिँ के छ भने all in one turnkey solution होइन, तपाईँको कुनै टेक्निसियन पनि चाहिँदैन, जस्ट खोल्ने अन गर्ने, स्विच अन गर्ने बित्तिकै तपाईँको इन्टरनेट हुन्छ। अब अर्को कुरा चाहिँ यो वर्ष हामीले त्यस्तो सोल्युसनमा ड्रोन पनि हालेको छौँ होइन, त्यो ड्रोनले चाहिँ तपाईँले चाहिँ भिडियो सर्भिलेन्स गर्न पनि सजिलो भयो, त्यो युज केसेसहरू भयो। अनि अरू चाहिँ हाम्रो युज केसेसहरू भन्दाखेरि तपाईँको टेलिमेडिसिनहरू भयो, जस्तै कि गभर्मेन्टले चाहिँ रुरल एरियाजमा चाहिँ तपाईँको डक्टर्सहरू, क्वालिफाइड डक्टर्सहरू पुर्याउन सक्दैन, त्यस्तो केसेसहरूमा चाहिँ हामीले थ्रु इन्टरनेट चाहिँ हामीले टेलिमेडिसिन प्रोजेक्ट गर्न सक्छौँ होइन। अनि त्यसपछि अरू सेक्टर्सहरू जस्तै कि यो इम्पावरमेन्ट, सोसियल इम्पावरमेन्टको कुराहरू आउँछ, त्यस्तो केसेसमा चाहिँ अब यो कम्युनिटी वाइफाई थ्रु चाहिँ हामीले चाहिँ यो डिप्राइभ कम्युनिटीलाई पनि चाहिँ यो इन्टरनेट थ्रु चाहिँ उहाँहरूको चाहिँ सोसियल इम्पावरमेन्टको कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ। तपाईँको अहिले स्टारलिङ्क आएदेखि चाहिँ मान्छेहरूले धेरै नै इन्टरनेटको बारेमा चाहिँ, स्याटेलाइट इन्टरनेटको बारेमा चाहिँ मान्छेले चाहिँ धेरै चासो देखाउन थाल्यो होइन। तर उनीहरू आउनुभन्दा अगाडिदेखि नै स्याटेलाइट चाहिँ अलरेडी सर्टेन ग्रुप अफ युजर्सहरूले चाहिँ चलाइरहेकै हो होइन। धेरै पुरानो टेक्नोलोजी हो होइन। के हो, टेक्नोलोजी चाहिँ अहिले चाहिँ आएर चाहिँ अपग्रेड भएको हो। अब अरू देशको केसमा हेर्नुहुन्छ भने तपाईँको हरेक देशमा मैले भनेअनुसार अघि भने जस्तै हरेक अर्गनाइजेसनहरूको चाहिँ तपाईँको ब्याकअप हुन्छ, इन्टरप्राइज ब्याकअप भन्छ त्यसलाई। गभर्मेन्ट सर्भिसेसहरूको आफ्नै ब्याकअप हुन्छ, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छ होइन, फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि आफ्नै ब्याकअप हुन्छ। सो यो चाहिँ तपाईँको टेरेस्ट्रियल नेटवर्क भनेको फाइबर र स्याटेलाइट चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ कि। त्यो अहिले फ्युचर ट्रेन्ड हेर्ने हो भने स्याटेलाइटले चाहिँ फाइबरलाई रिप्लेस गर्दैन होइन, फाइबरले कम्प्लिटली स्याटेलाइटलाई नै रिप्लेस गर्न सक्दैन। सो के हुन्छ भनेदेखि यो ह्यान्ड इन ह्यान्ड रहन्छ। वा हामीले चाहिँ यसलाई कसरी चाहिँ प्रयोग गर्ने होइन, त्यो चाहिँ हामीमा चाहिँ त्यो डिपेन्ड गर्छ कि हामीले यसलाई एज अ ब्याकअप राख्ने होइन कि सर्टेन एरियामा चाहिँ प्राइमेरी लिङ्क नै यसलाई युज गर्ने होइन, जहाँ चाहिँ स्याटेलाइट फाइबर इन्टरनेट पुऱ्याउन गाह्रो हुन्छ। सो बेसिकली भन्नुपर्दाखेरि चाहिँ यो डेभलप कन्ट्रिजहरूमा चाहिँ यो चाहिँ फाइबर र स्याटेलाइट चाहिँ ह्यान्ड इन ह्यान्ड गइरहेछ होइन। इभन सिटिजमा पनि तपाईँको भन्नुहुन्छ नि, सिटी एरियाहरूमा पनि इन्टरप्राइजेसहरूले चाहिँ एज अ ब्याकअप चाहिँ राखिरहेछ, रुरल एरियामा चाहिँ रुरल कनेक्टिभिटीको लागि राखिरहेछ। सो त्यही ट्रेन्ड नै हुनुपर्छ जस्तो लाग्छ नेपाललाई पनि। विस्थापित गर्दैन, एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो उनीहरूले चाहिँ। किन भन्दाखेरि तपाईँको ब्याकअप जसलाई पनि चाहिन्छ होइन, डिजास्टरको लागि प्रिपेयर्डनेस पनि चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब कति एरियामा चाहिँ फाइबर पुर्याउन धेरै नै महँगो हुन्छ, त्यस्तो केसेसमा स्याटेलाइट राख्नु पऱ्यो होइन। अब त्यसलाई चाहिँ अब किनकि हामीले पनि एउटा बजेटिङ गर्दाखेरि सर्टेन ठाउँमा चाहिँ मेरो फाइबर लान एकदमै गाह्रो छ, लगिसकेपछि अपरेसन त्यो मेन्टेनेन्सको कुराहरू आउँछ होइन, एकचोटि पुर्याउने होइन नि त। इन्टरनेट भने त हामीलाई डेली चाहिने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो केसेसहरूमा चाहिँ जुन ठाउँमा चाहिँ अपरेसनल च्यालेन्जेसहरू छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले स्याटेलाइट इन्टरनेट दिने हो कि त्यो डिरेक्सनमा पनि सोच्ने हो कि, किनकि अब हाम्रो स्याटेलाइट इन्टरनेटको क्यापेसिटी पनि अब धेरै नै पहिला जस्तो छैन होइन। अलरेडी चाहिँ हामी एउटा डिसबाट मैले भने जस्तै 100 Mbps पनि दिन सक्छ। सो त्यसलाई त्यसरी युज गर्ने हो कि भन्ने सोच्ने टाइम आएको छ जस्तो लाग्छ। स्याटेलाइट इन्टरनेटले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो यहाँनिर एउटा अर्थ स्टेसन हुन्छ र एउटा सानो एन्टेना हुन्छ जहाँ चाहिँ हामीले इन्टरनेट तान्न खोजेको हो होइन। त्यहाँबाट के हुन्छ भने यहाँबाट चाहिँ तपाईँको स्याटेलाइट हुन्छ, एउटा ठुलो स्याटेलाइट स्पेसमा, त्यो त्यहाँसम्म पुर्याउँछ। त्यहाँबाट त्यसले त्यो सिग्नललाई होइन, त्यो ट्राफिकलाई चाहिँ तपाईँको एउटा टेलिपोर्ट हुन्छ, टेलिपोर्टसम्म पुर्याउँछ। त्यो टेलिपोर्टले चाहिँ तपाईँको भ्यालिडेट गर्छ, त्यो टेलिपोर्टबाट तपाईँको बिलिङदेखि लिएर सबै थोक त्यहाँबाट हुन्छ। Then again उसले चाहिँ फेरि त्यो स्याटेलाइटलाई पुर्याउँछ and then it will goes back. भनेको नर्मली के हुन्छ भने फरवर्ड र रिटर्न हुन्छ कि, बुझ्यो नि, कुनै सिग्नल चाहिँ यहाँबाट जान्छ फरवर्ड भएर अनि त्यसपछि उताबाट रिटर्न हुन्छ। So it's like forward and return cycle हुन्छ एउटा स्याटेलाइट इन्टरनेट भनेको। स्याटेलाइट इन्टरनेटको चुनौतीहरू चाहिँ तपाईँको हाम्रो जस्तो देशमा होइन, पोलिसीको हिसाबले स्याटेलाइटको पोलिसी पनि हाम्रो 2054 पछि केही संशोधन भएको छैन होइन। अब हामीले स्याटेलाइट इन्टरनेट भनेको चाहिँ हामीले चाहिँ यो रिमोट एरिया सर्टेन ब्याकअपको लागि हो होइन। त्यस्तोलाई चाहिँ अलिकति अझै गभर्मेन्टले चाहिँ अलिकति अफोर्डेबल बनाइदिने हो कि होइन। जस्तै कि तपाईँको एप्रुभल प्रोसेसहरू, जस्तै कि कसैले हजुरले स्याटेलाइट लिन इन्टरनेट लिन खोज्नुभयो भने तपाईँको अप्रुभल लिनलाई नै तपाईँको 3 महिना लाग्छ, 90 डेज होइन। त्यो प्रोसेसहरू अलिकति फास्ट ट्र्याक गरिदिने हो कि होइन। त्यो गऱ्यो भने तपाईँको चाहिँ इमिडिएटली मलाई आज चाहिएको छ भने मैले जस्तै कि तपाईँले फाइबर इन्टरनेट मलाई आज चाहियो भने तपाईँले कसैलाई फोन गर्नुभयो भने तपाईँको 2 दिनभित्रमा जोडिदिन्छ होइन। तर स्याटेलाइटको केसमा चाहिँ अहिले च्यालेन्जेस के छ भने तपाईँले चाहिँ पहिला गएर त्यसको युजरको लाइसेन्स अप्लाई गर्नुपर्छ, त्यो लाइसेन्स चाहिँ त्यो अप्रुभ हुनु पऱ्यो होइन। त्योसँग रिलेटेड तपाईँको ट्याक्सेसहरू छ, जस्तै कि तपाईँको महानगरपालिकामा तपाईँको एउटा युजरले 2,50,000 तिर्नुपर्छ, तपाईँको नगरपालिकामा तपाईँको त्यस्तै छ, 5000 कति छ होइन। त्यसपछि रुरलमा गयो भने 100 रुपियाँ छ। रुरलमा गभर्मेन्टले 100 रुपियाँ गरेछ, त्यो एकदमै सराहनीय छ होइन। त्यस्तै हामीले चाहिँ यो अरू एरियामा पनि अलिकति अलिकति अफोर्डेबल बनाउने हो कि, प्रोसेसहरूलाई स्ट्रिमलाइन र फास्ट ट्र्याक बनाउने हो कि, त्यो एउटा चाहिँ देखिन्छ होइन। अनि अर्को कुरा चाहिँ अवेरनेसको कुरा पनि छ क्या। तपाईँको जसरी गभर्मेन्टले चाहिँ आरटिडिएफ प्रोजेक्ट भनेर चाहिँ त्यो रुरल टेलिकम डेभलपमेन्ट फन्डमा चाहिँ जसरी फाइबर विस्तार गर्यो, त्यस्तै चाहिँ फिजिबिलिटी स्टडी गरेर जहाँ चाहिँ सेटेलाइटको ब्याक अर्को त्यो अल्टरनेटिभ नभएको ठाउँहरूमा चाहिँ सेटेलाइटको लागि चाहिँ बजेट छुट्याउने हो कि, त्यस्तो च्यालेन्जेसहरू छ मोस्टली अफोर्डेबिलिटीको हिसाबले होइन। अनि त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ गभर्मेन्टले पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अघि मैले भने जस्तै तपाईँको गभर्मेन्टले अप्रुभल प्रोसेसहरू फास्ट ट्र्याक गरिदिनु पऱ्यो। तपाईँको 90 डेज हुन्छ। तपाईँको जस्तै कि हजुरले इन्टरनेट जोड्न खोज्नुभयो भने चाहिँ तपाईँको आइएसपी एनएसपीले चाहिँ तपाईँको एउटा एप्लिकेसन दिन्छ, त्यो एप्लिकेसन अप्रुभ भएपछि तपाईँले सेटेलाइट जोड्न पाउने भन्ने एउटा चाहिँ नियम छ होइन। त्यो चाहिँ अलिकति चाँडो गरिदिनु पऱ्यो, किनकि 3 महिनामा त मान्छेले आफ्नो माइन्ड स्विच गर्छ। जस्तै कि तपाईँले आज सेटेलाइट इन्टरनेट जोड्न खोज्नुभयो, तपाईँले 3 महिना लाग्ने रहेछ भन्ने थाहा भएपछि तपाईँले चाहिँ ल ठिक छ, तपाईँले अर्को टेक्नोलोजीमा जानुहुन्छ। त्यो एउटा च्यालेन्जेसहरू छ होइन नीतिको हिसाबले। अनि अर्को चाहिँ अलिकति अफोर्डेबल बनाउने हो कि ट्याक्सेसको हिसाबले, किनकि अहिले हेर्नुहुन्छ भने तपाईँको झन्डै झन्डै 30% ट्याक्स तपाईँले तिर्नुपर्छ, टिएससी, आरटिडिएफ, रोयल्टी अनि त्यसपछि भ्याट सब थोक गर्दाखेरि त्यसमा पनि अलिकति सब्सिडी दिने हो कि, सो that चाहिँ अलिकति अफोर्डेबल हुन्छ र हाम्रो रुरल एरिया, किनकि हामीले रुरल एरियामा काम गर्छौँ होइन, रुरल एरियाको लागि चाहिँ यसलाई अझै अफोर्डेबल बनाउनुको लागि त्यो ट्याक्सेसमा चाहिँ सब्सिडी दिने हो कि, त्यो पनि अलिकति चाहिँ गभर्मेन्टले सोच्नु जरुरी छ। त्यही त, त्यो अलिकति चाहिँ तपाईँको जस्तै कि हाम्रो छिमेकी नै भनौँ, भुटान पनि हाम्रो छिमेकी नै हो होइन। उहाँहरूको चाहिँ प्रोसेस एकदमै स्ट्रिमलाइन छ, एकदमै चाँडो फास्ट प्रोसेसमा उनीहरूले अप्रुभल दिन्छ होइन। हुन त ट्याक्सेसहरू हामी जस्तो त्यस्तो छैन, उनीहरूको ट्याक्सेसन पनि अलिकति कम छ। सो बेसिकली सेटेलाइट चाहिँ उनीहरूले चाहिँ एउटा वैकल्पिक एउटा जुन एउटा इन्टरनेटको एउटा वैकल्पिक एउटा सोर्स भनेर त्यसरी ट्रिट गर्छन्। त्यसले गर्दाखेरि चाहिँ अरू देशमा पनि हेर्दाखेरि त्यो यो सेटेलाइट इन्टरनेटलाई चाहिँ अलिकति बढी चाहिँ यो भनौँ न अलि प्राथमिकता दिएर चाहिँ ट्याक्सेसहरूमा चाहिँ अलिकति सब्सिडी दिइरहेको देखिन्छ। त्यही कुरा चाहिँ हामीले पनि योलाई चाहिँ लागू गर्न जरुरी छ जस्तो लाग्छ।